सबैलाई जय मसीह। आजको गेत्समनी ठिमी चर्चको सेवामा तपाईँहरू सम्पूर्ण दर्शक अथवा श्रोतालाई यो आजको सेवामा हार्दिक स्वागत छ। र प्रभु येशूले भन्नुभयो, हामी जहाँ दुई कि तिनजना भेला हुँदछौँ त्यहाँ प्रभुले आफ्नो उपस्थिति दिने प्रतिज्ञा गर्नुभएको छ। आउनुहोस्, आजको सेवालाई हामी प्रार्थनाद्वारा सुरुवात गर्नेछौँ र हामी हाम्रो आँखाहरू बन्द गर्नेछौँ, हाम्रो शिरहरू झुकाउनेछौँ र हामी सर्वशक्तिमान परमेश्वरसँग प्रार्थना गर्नेछौँ। ओ रलब शान्दाब करलब सित्तिरिबि यरलब शान्दुरुलुबु। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभुलाई हामी धन्यवाद र स्तुति, प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ। र प्रभु गेत्समनी ठिमी चर्चलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। आजको विशेष सेवालाई प्रभु, ओ पिता, मण्डली परिवारलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको जिउँदो उपस्थिति आजको सेवामा भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो घर कम्पाउन्डलाई, यो सेवालाई हामी येशूको रगतले हामी ढाक्दछौँ र बलवान स्वर्गदूत, कडा सुरक्षा, पवित्र आत्माको अभिषेक भन्दछौँ र अन्धकारका शक्ति, भूतप्रेतको आत्मालाई येशूको रगतले हामी बाँध्दछौँ र तेरो शिरलाई हामी कुच्चाउँदछौँ र पवित्र आत्माको अभिषेकलाई आजको सेवामा हामी खुलाउँदछौँ। तपाईँलाई स्वागत छ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद दिँदैछौँ, बिन्ती चढाउँछौँ हामीलाई प्यार गर्ने हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई फेरि पनि जय मसीह। आउनुहोस्, अब हामी केही भजनहरू गाउँदै आजको सेवालाई सुरुवात गर्नेछौँ र हाम्रो गुरुआमाले हामीलाई भजनमा लिड गर्नुहुनेछ। र हामी यो समय 253 नम्बरको भजन हामी गाउनेछौँ। सुनिलेऊ लौ है चढाए, प्रभुजी है आज चढाए, लौ है चढाए। प्रभुजी को मैलो धोइदेऊ, लौ है चढाए। पापैले भरेको संसारै छ, पापैले भरेको, धनको लोभमा सबै परेको, धनको लोभमा सबै परेको, लौ न आज मलाई चढाए, लौ न बिन्ती आज मैले चढाए। प्रभुज्यू अर्जी मेरो सुनिलेऊ, लौ है चढाए। प्रभुज्यू लौ है आज चढाए, लौ है चढाए। प्रभुज्यू मनको मैलो धोइदेऊ, लौ है चढाए। समुद्र चौडा छ, संसार रूपी समुद्र चौडा छ, जीवन रूपी नाउ पुरानो छ, जीवन रूपी नाउ पुरानो छ, मेरो नाउलाई पार लगाइदेऊ, लौ न मेरो नाउलाई पार लगाइदेऊ। प्रभुज्यू अर्जी मेरो सुनिलेऊ है चढाए। प्रभुज्यू लौ है आज चढाए, लौ है चढाए। मनको मैलो धोइदेऊ, लौ है चढाए। सेता फुलै फुलेका, राता सेता फुलै फुलेका, माया जालमा दुनियाँ भुलेका, माया जालमा दुनियाँ भुलेका, लौ नजरको माया जाललाई फुकाइदेऊ, लौ नजरको माया जाललाई फुकाइदेऊ। प्रभुज्यू अर्जी मेरो सुनिदेऊ, लौ है चढाए। प्रभुज्यू है आज चढाए, लौ है चढाए। मनको मैलो धोइदेऊ, लौ है चढाए।
डाँडा
पारी घामै डुबिगो, डाँडा पारी घामै डुबिगो, चारै दिश घोर अन्धकार भो, चारै दिश घोर अन्धकार भो, लौ न अन्धकारमा मलाई ज्योति देऊ, लौ न अन्धकारमा मलाई ज्योति देऊ। प्रभुज्यू जी मेरो सुनिलेऊ, लौ है चढाए। प्रभुज्यू है आज चढाए, लौ है चढाए।
प्रभुजी
मनको मैलो धोइदेऊ, लौ है चढाए। आमेन, हालेलुया। प्रभुको स्तुति होस्। र हामी अर्को भजनलाई पनि गाउनेछौँ, 376 नम्बर, येशूको पछि म हिँड्न लागे, फर्कँदिन फर्कँदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कँदिन।
येशूको
पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुसलाई बोकी, येशूको पछि म हिँड्न लागे, फर्कँदिन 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 फर्कँदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि पछि म हिँड्न लागे, फर्कँदिन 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 फर्कँदिन।
माटो
को मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म,
येशूको
पछि म हिँड्न लागे, फर्कँदिन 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 फर्कँदिन। हालेलुया। अब हामी परमेश्वरलाई एकछिन स्तुति, प्रशंसा, आराधना, महिमा चढाउनेछौँ। प्रभुले हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा, देशमा, समाजमा सुरक्षा, आशिष, अनुग्रह, कृपा गरिराख्नु भएको छ। र हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि म भजन सङ्ग्रहको पुस्तक 34को 1देखि 10 पदसम्म तपाईँहरू सबैको निम्ति पढेर सुनाउनेछु। र यहाँ दाउदले पवित्र आत्मा परमेश्वर मार्फत परमेश्वरको वचनमा यसरी लेख्नु भएको छ। भजन सङ्ग्रह 34 शीर्षकमा लेखिएको छ, परमेश्वरका भलाइको निम्ति स्तुति गान, दाउदको भजन। हर समय म परम प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ।
मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्य हो, धन्यको हो। हे परमप्रभुको पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया। प्रभुको स्तुति होस्। हामीलाई हाम्रो गुरुआमाले स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ। उहाँसँगै मिलेर हामी एकछिन हाम्रो जीवित र जिउँदो परमेश्वरलाई आराधना, स्तुति, प्रशंसा, महिमा चढाउनेछौँ। यो तपाईँ र मेरो निम्ति एउटा शुभ अवसर, ठुलो मौका पनि हो। हालेलुया।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरलाई हामी यसरी आराधना गर्न पाउनु, परमेश्वरलाई प्रशंसा दिन पाउनु, प्रभुको नाउँमा यसरी भेला हुन पाउनु तपाईँको र मेरो निम्ति एकदमै शुभ अवसरको कुरा हो। हामी प्रभुलाई धेरै धन्यवाद दिनुपर्छ, किनकि वचनले भन्दछ परमेश्वर चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ, अनि उहाँ आदरको योग्य हुनुहुन्छ, अनि उहाँ चाहिँ स्तुतिको योग्य हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा हामी परमेश्वरको उपस्थितिमा जानेछौँ र प्रभुलाई हामी आराधना दिनेछौँ, स्तुति प्रशंसा प्रभुलाई दिनेछौँ। आउनुहोस्, हामी केही कोरसहरू गाउनेछौँ र प्रभुको उपस्थितिमा हामी जानेछौँ। अनि 64 नम्बर कोरसले भन्दछ योग्य, अति योग्य। हाम्रो प्रभु चाहिँ अति योग्य परमेश्वर हुनुहुन्छ भनेर वचनले भन्दछ। हालेलुया। आउनुहोस्, हामी प्रभुको उपस्थितिमा जानेछौँ र प्रभुलाई हामी एकछिन मुख खोलेर प्रभुलाई आराधना दिनेछौँ, प्रभुलाई हामी धन्यवाद दिनेछौँ।
आमेन। हालेलुया।
प्रभुले तपाईँलाई र मलाई आजको दिन यो घडीसम्म उहाँको सुरक्षाको घेरामा राख्नुभएको छ है। यशायाहको पुस्तकले त्यही भन्दछ, जसरी एउटा कुखुरीले आफ्नो बच्चाहरूलाई, आफ्नो चल्लाहरूलाई पखेटा मुनि च्यापेर चाहिँ सुरक्षा दिँदछ, त्योभन्दा पनि बेसी चाहिँ परमेश्वरले तपाईँलाई र मलाई सुरक्षा दिनुभएको छ है। संसारमा विभिन्न प्रकारको घटनाहरू परिघटनाहरू घटिरहेको छ, महामारीहरू चलिरहेको छ, तर प्रभुले ती कुराहरूबाट तपाईँलाई र मलाई जोगाउनु भएको छ, सुरक्षाको घेरामा राख्नुभएको छ।
आमेन।
त्यसकारण त्यो महान प्रभुलाई हामी महिमा दिनेछौँ, प्रभुलाई हामी प्रशंसा दिनेछौँ।
ओ हालेलुया।
हालेलुया। योग्य
तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य,
तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू
येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
हो हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँलाई प्रशंसा भन्दछौँ, तपाईँ प्रभुलाई महिमा भन्दछौँ, तपाईँ प्रभुलाई जय जयकार भन्दछौँ, तपाईँ प्रभुलाई आराधना भन्दछौँ।
तपाईँ चाहिँ योग्यको परमेश्वर, तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ।
योग्य अति योग्य प्रभुलाई धन्यवाद, महिमाको राजालाई धन्यवाद।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू।
हो हालेलुया।
तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई धन्यको भन्दछौँ।
येशू तपाईँ पवित्र, तपाईँ पवित्र, येशू तपाईँ सर्वस्व शक्तिमान।
हामी तपाईँको नाउँलाई जय जयकार चढाउँदछौँ। तपाईँ जिउँदो परमेश्वर, तपाईँ अनुग्रही दयालु परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, हामी तपाईँलाई महिमा भन्दछौँ पवित्र आत्मा परमेश्वर।
येशू तपाईँ अनुग्रह, येशू तपाईँ दयालु। ओ हालेलुया, ओ हालेलुया। महान प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया।
तपाईँ प्रभुलाई प्रशंसा, तपाईँ प्रभुलाई आराधना भन्दछौँ।
ओ रलबसन्दबा, ओ रबसन्दबा,
तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको सुरक्षा, तपाईँको आशिषको लागि धन्यवाद प्रभु।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको नाउँलाई प्रशंसा चढाउँदछौँ, तपाईँको नाउँलाई जय जयकार भन्दछौँ पवित्र आत्मा परमेश्वर।
तपाईँ महान परमेश्वरलाई प्रशंसा भन्दछौँ, तपाईँ प्रभुलाई जय जयकार भन्दछौँ, आराधना भन्दछौँ। हालेलुया, हालेलुया।
तपाईँ जिउँदो परमेश्वर, तपाईँ अनुग्रही दयालु परमेश्वर, तपाईँ सारा सृष्टिको मालिक परमेश्वर।
तपाईँ स्वर्गीय पितालाई हामी धन्यवाद भन्दछौँ, अनुग्रह प्रभुलाई धन्यवाद भन्दछौँ, महान प्रभुलाई महिमा, तपाईँ प्रभुलाई प्रशंसा, तपाईँ प्रभुलाई जय जयकार।
ओ रलबसन्दब खरलबसन्दब खरलबसन्दुलुबु।
ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया।
पवित्र आत्मा परमेश्वर,
म उच्च पार्नेछु त्यो नाम, म उच्च पार्नेछु त्यो नाम, म झन्डा झैँ उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाम, म उच्च पार्नेछु त्यो नाम, म उच्च पार्नेछु त्यो नाम, म झन्डा झैँ उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाम, म उच्च पार्नेछु त्यो नाम, म उच्च पार्नेछु त्यो नाम।
पार्नेछु त्यो नाम, म झन्डा झैँ उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाम, पार्नेछु येशूको नाम, पार्नेछु येशूको नाम, झन्डा झैँ उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाम, पार्नेछु त्यो नाम, उच्च पार्नेछु त्यो नाम,
हालेलुया। म उच्च पार्नेछु त्यो नाम।
उच्च पार्नेछु त्यो नाम।
हालेलुया। म उच्च पार्नेछु तपाईँको नाम।
ओ
ओ हालेलुया, हालेलुया। येशूलाई धन्यवाद,
महिमा प्रशंसा जय जयकार येशू मसीहलाई।
महिमा। ओ हालेलुया, हालेलुया।
धन्यवाद, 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 धन्यवाद येशू।
येशूलाई प्रशंसा, येशूलाई महिमा।
महिमा आदर भक्ति चढाउँदछौँ तपाईँ स्वर्ग र पृथ्वीका मालिक परमेश्वर।
हालेलुया, हालेलुया, हालेलुया। येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई प्रशंसा, येशू तपाईँलाई महिमा। ओ हालेलुया। धन्यवाद प्रभु तपाईँको नाउँलाई। साँच्चै हामी तपाईँको नाउँलाई झन्डा झैँ हामी उच्चमा पार्दछौँ प्रभु, किनकि तपाईँ उच्चमा विराजमान हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता प्रभु तपाईँ हुनुहुन्छ।
पार्दछौँ प्रभु। ओ रलबसन्दब खरमशकमरिकमशख।
स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान प्रभु, तपाईँ कति धेरै महान हुनुहुन्छ प्रभु। तपाईँ सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ, बाटो सत्य जीवन तपाईँ हुनुहुन्छ प्रभु।
ओ रलबसन्दब खरलबसन्दुबु यरलबसन्दब खरबसुकुतुरुलुबु यरलबसन्दुबु।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पवित्र पवित्र अति पवित्र परमेश्वरलाई धन्यवाद, योग्य अत्योग्य प्रभुलाई धन्यवाद भन्दछौँ। स्वर्गीय पिता हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाउँ, हाम्रो स्तुतिमा राज गर्नुहुन्छ।
गर्छौँ, पार्छौँ तपाईँको नाउँ मा
जसै गर्छौँ महान कामको प्रचार, धन्य होस् प्रभु महान
गर्छौँ कामको प्रचार नहोस् प्रभु महान ईश्वर, चन्द्र हुन आउँछन्
ईश्वर, ज्योति चन्द्र हुन आउँछन्, धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा।
प्रभु महान ईश्वर, गर्छन् जसले सदा, जसले सदा, जसले सदा।
साँच्चै नै तपाईँ राज्य गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
हाम्रो जीवनमा राज्य गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो परिवारमा राज्य गर्नुहुने परमेश्वर, हाम्रो मण्डलीमा राज्य गर्नुहुने प्रभु, हाम्रो देशमा राज्य गर्नुहुने प्रभुलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ पवित्र आत्मा परमेश्वर, सर्वशक्तिमान प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ अनुग्रह हुनुहुन्छ प्रभु, तपाईँ दयालु हुनुहुन्छ।
हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ, हामी तपाईँको नाउँलाई प्रशंसा, आराधना, महिमा चढाउँदछौँ प्रभु येशू।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पवित्र पवित्र अति पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। योग्य अयोग्य तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद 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 भन्दछौँ। पवित्र आत्मा परमेश्वर तपाईँलाई प्रशंसा भन्दछौँ।
ओ
तपाईँ येशूलाई जय जयकार भन्दछौँ। तपाईँ येशूलाई आराधना भन्दछौँ। धन्यवाद छ प्रभु। तपाईँ पवित्र पवित्र अति पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। योग्य अयोग्य प्रभु तपाईँ हुनुहुन्छ।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ।
महिमाको राजा तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँले शैतानको शिरलाई कुचाउनु भएको छ, मृत्युलाई जित्नु भएको छ।
ओ हालेलुया येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँले मण्डलीलाई तपाईँले अनन्त जीवन दिनुभएको छ।
पवित्र पवित्र अति पवित्र परमेश्वरलाई प्रशंसा भन्दछौँ प्रभु।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु।
तपाईँलाई जय जयकार भन्दछौँ। तपाईँ प्रभुलाई आराधना भन्दछौँ प्रभु। धन्यवाद। तपाईँ आदरको योग्य, प्रशंसाको योग्य, अनि तपाईँ स्तुतिको योग्य, अनि तपाईँ महिमाको राजा तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ, धन्यवाद भन्दछौँ। ओ हालेलुया। मलाई आफ्नो शरणमा लिनुहोस् प्रभु,
प्रभु
कि म तपाईँकै हुन सकूँ।
कै सकौँ आत्माको सफाई प्रभु, तपाईँकै सम्मुख ठिक रहौँ, आत्माको रुवाई हो प्रभु, मेरो प्रार्थनाको गीत सुन्नुहोस्।
मेरो आत्माको सफाई गर्नुहोस् प्रभु, तपाईँकै सामु ठिक रहूँ। मेरो आत्माको रुवाई हो प्रभु, मेरो प्रार्थनाको गीत सुन्नुहोस्। मेरो आत्माको रुवाई हो प्रभु, मेरो प्रार्थनाको गीत सुन्नुहोस्।
आत्माको रुवाई हो प्रभु, मेरो आत्माको गीत सुन्नुहोस्। येशू
येशू मेरो प्रभु, आएर मलाई छुनुहोस्।
मेरो प्रभु, आएर मलाई छुनुहोस्।
येशू मेरो प्रभु, आएर मलाई छुनुहोस्, आएर मलाई छुनुहोस्।
येशू मेरो प्रभु, आएर मलाई छुनुहोस्, छुनुहोस्।
प्रभु तपाईँ टुटेको हृदयको प्रभु, बोझ उठाउनेको सहारा, मैले हिँड्ने बाटोको तपाईँ ज्योति, मेरो समाजको सारा स्रोत प्रभु तपाईँ क्षमाको खानी, मेरो प्रार्थनाको गीत सुन्नुहोस्।
टुटेको हृदयको प्रभु, बोझ उठाउनेको सहारा, मैले हिँड्ने बाटोको तपाईँ ज्योति, मेरो समाजको सारा स्रोत प्रभु तपाईँ क्षमाको खानी, मेरो प्रार्थनाको गीत सुन्नुहोस्।
प्रभु तपाईँ क्षमाको खानी, मेरो प्रार्थनाको गीत सुन्नुहोस्।
को खानी, मेरो प्रार्थनाको गीत सुन्नुहोस्।
येशू मेरो प्रभु, आएर मलाई छुनुहोस्।
मेरो प्रभु आएर मलाई छुनुहोस्।
येशू मेरो प्रभु, आएर मलाई छुनुहोस्, आएर मलाई छुनुहोस्, आएर मलाई छुनुहोस्।
येशू मेरो प्रभु, आएर मलाई छुनुहोस्, छुनुहोस्, होस्।
हालेलुया, hallelujah,
Shandaba karalaba shandaba karalaba shandaba karalaba shandaba karalaba shandaba karaba shakamari kamashatarama.
hallelujah, hallelujah, Hallelujah. तपाईँ मेरो शरणस्थान, मेरो किल्ला, मेरो आशा तपाईँ हुनुहुन्छ।
Uralaba shandaba karalaba shandaba karama shakamari kamasatarama kashakamari kamasha.
मेरो टुटेको हृदयको प्रभु तपाईँ हुनुहुन्छ। मेरो टुटेको हृदयहरूलाई जोड्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। ओ हालेलुया प्रभु, तपाईँ क्षमाको खानी तपाईँ हुनुहुन्छ।
Uralaba shandaba karalaba sindiri biyaralaba shandaba karaba shandurulubu shandaba karalaba sikiribi.
हाम्रो प्रार्थनाहरूलाई सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो पुकारालाई सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। Hallelujah, येशूलाई प्रशंसा, येशूलाई महिमा, येशूलाई आराधना, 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 येशूलाई आराधना, येशूलाई महिमा, येशूलाई प्रशंसा, येशूलाई जय जयकार, येशूलाई आराधना।
हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँलाई धनेको भन्दछौँ, हामी तपाईँको नाउँलाई प्रशंसा चढाउँदछौँ। तपाईँ जिउँदो परमेश्वर, तपाईँ अनुग्रही दयालु परमेश्वर। हालेलुया।
धन्यवाद। हालेलुया, हो हालेलुया, हो हालेलुया, हो हालेलुया, हालेलुया। धन्यवाद प्रभुलाई, महिमा जय जयकार। हो हालेलुया, हो हालेलुया। भजन सङ्ग्रह 23 अनुसार चाहिँ साँच्चै नै प्रभु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। हाम्रो वास्ता गर्नुहुने, हाम्रो फिक्री गर्नुहुने प्रभु चाहिँ उहाँ येशू हुनुहुन्छ। हामीलाई कुनै खतरा उहाँले आउन दिनुहुने छैन। हाम्रो रक्षा गर्नुहुने परमेश्वर चाहिँ कहिले पनि सुतेर बस्नुहुन्न। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँ प्रभुलाई प्रशंसा भन्दछौँ। साँच्चै नै यूहन्ना 10:10 भन्छ, चोर चाहिँ चोर्न, मार्न, नाश पार्न आए, तर म त तिमीहरूलाई जीवन दिन आयो, त्यो जीवन पनि प्रशस्त मात्राको जीवन दिन चाहिँ आएँ भनेर प्रभुले त्यहाँ आफ्नो वचनद्वारा हामीलाई भन्नुभएको छ। साँच्चै नै हाम्रो प्रभु चाहिँ तपाईँलाई र मलाई जीवन दिन आउनुभएको प्रभु हुनुहुन्छ। अनि उहाँमा चाहिँ अनन्त जीवन छ, कहिले पनि नाश नहुने, कहिले पनि नष्ट नहुने अनन्त जीवन चाहिँ ख्रीष्ट येशूमा छ। अनि ख्रीष्ट येशूले हामीलाई त्यो अनन्त जीवन दिनुभएको छ। ओ हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँलाई प्रशंसा भन्दछौँ, तपाईँलाई हामी जय जयकार भन्दछौँ। प्रभु तपाईँलाई हामी आराधना भन्दछौँ, तपाईँ प्रभुलाई हामी महिमा भन्दछौँ, तपाईँ प्रभुलाई हामी जय जयकार भन्दछौँ। साँच्चै नै प्रभु चोर त चोर्न, मार्न, नाश पार्न आए शैतान, तर तपाईँ प्रभुले त हामीलाई अनन्त जीवन तपाईँले हामीलाई दिन आउनुभयो।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ, प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ।
तपाईँलाई धेरै धन्यवाद भन्दछौँ प्रभु, तपाईँलाई हामी महिमा भन्दछौँ, तपाईँलाई हामी प्रशंसा भन्दछौँ, तपाईँलाई हामी जय जयकार भन्दछौँ, तपाईँ प्रभुलाई हामी आराधना भन्दछौँ।
हालेलुया।
धन्यवाद छ प्रभु, तपाईँ आदरको योग्य अनि तपाईँ प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ महिमाको राजा तपाईँ हुनुहुन्छ।
ओ हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ।
हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
ओ हालेलुया। तपाईँ सबै रोगलाई निको पार्नुहुने प्रभु, सबै पापलाई क्षमा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। मानिस जातिलाई अनन्त जीवन दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
हामी तपाईँलाई महिमा, प्रशंसा, जय जयकार चढाउँदछौँ प्रभु येशू।
हाम्रो अब्बा पिता, हाम्रो रक्षक, हाम्रो ढाल, हाम्रो चट्टान तपाईँ हुनुहुन्छ। हाम्रो आशा र भरोसा तपाईँ हुनुहुन्छ प्रभु।
जिउँदो परमेश्वर, तपाईँ अनुग्रही दयालु परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ। ओ हालेलुया। धन्यवाद तपाईँ प्रभुलाई। तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ। हालेलुया। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी अनि तपाईँ सर्वव्यापी प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। यसैले हामी तपाईँलाई आराधना गर्दछौँ, यसैले हामी तपाईँलाई महिमा भन्दछौँ, यसैले हामी तपाईँलाई जय जयकार भन्दछौँ, यसैले हामी तपाईँको नाउँलाई उचाल्दछौँ, प्रशंसा भन्दछौँ। ओ हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। येशू जिउँदो छन्, हाम्रो माझमा खडा छन्।
हाम्रो माझमा खडा छन् येशू
येशू जिउँदो छन्,
छन्, हाम्रो माझमा खडा छन् र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ।
खडा छन् र आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ र आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। हाम्रा हातहरू स्वर्गतिर उचाल्दै फेरि पनि यो कोरसलाई गाउनेछौँ।
येशू जिउँदो छन्, हाम्रो माझमा खडा छन्,
येशू जिउँदो छन्, माझमा खडा छन्। येशू जिउँदो छन्,
जिउँदो छन्, हाम्रो माझमा खडा छन् र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ।
हाम्रो माझमा खडा छन् र आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ।
र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ।
ले आराधना गरौँ जयकारलाई
हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
चढाउँ।
उहाँ चाहिँ जिउँदो हुनुहुन्छ अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँ प्रशंसाको योग्य हुनुहुन्छ अनि उहाँ आदरको योग्य हुनुहुन्छ।
हालेलुया। प्रभु येशू तपाईँलाई महिमा, प्रशंसा, जय जयकार। हालेलुया।
हालेलुया, ओ हालेलुया।
येशू नाउँको जय होस्, येशूको रगतको जय होस्।
हामी येशूको नाउँको बढाइ गर्दछौँ, येशूलाई हामी प्रशंसा भन्दछौँ, येशूलाई हामी जय जयकार भन्दछौँ, येशूलाई महिमा भन्दछौँ।
हामी तपाईँलाई धन्यवाद पवित्र आत्मा परमेश्वर, तपाईँलाई स्वागत छ हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा। पवित्र आत्मा परमेश्वर तपाईँलाई स्वागत छ।
धन्यवाद प्रभु तपाईँलाई। ओ हालेलुया।
हालेलुया। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ जिउँदो हुनुहुन्छ, जहिले पनि हाम्रो माझमा खडा हुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया।
ओ परमेश्वर, तपाईँलाई धेरै धन्यवाद भन्दछौँ, धन्यवाद भन्दछौँ तपाईँ महान प्रभुलाई, अनुग्रह प्रभुलाई धन्यवाद भन्छौँ। हाम्रो शरणस्थान चाहिँ तपाईँ हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
ज्यू प्रभु,
हाम्रो शरणस्थान तपाईँ हुनुहुन्छ।
हो प्रभु, तपाईँ हाम्रो शरणस्थान, तपाईँ हाम्रो किल्ला,
यसैले हामी कुनै कुरामा डराउनु पर्दैन, कुनै कुरामा भयभीत हुन पर्दैन,
हाम्रो शक्ति र हाम्रो बल तपाईँ हुनुहुन्छ प्रभु येशू।
किनकि जीवित येशू मृत्युबाट पुनरुत्थान हुनुभएको जीवित येशू हाम्रो साथमा हुनुभएको छ।
हालेलुया।
ओ हालेलुया।
धन्यवाद प्रभु आत्मा परमेश्वर।
प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ।
हालेलुया,
ओ हालेलुया। हामी कुनै कुरामा चिन्ता गरिराख्नु पर्दैन, कुनै कुरामा फिक्री गरिराख्नु पर्दैन। प्रभुले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ, हाम्रो फिक्री हाम्रो चिन्ता चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ, हाम्रो वास्ता चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ।
हालेलुया। हामी तपाईँलाई धन्यवाद भन्छौँ पवित्र आत्मा परमेश्वर।
हालेलुया, ओ हालेलुया।
हालेलुया।
धन्यवाद प्रभु तपाईँ परमेश्वरको नाम महिमा दिन्छौँ, तपाईँलाई प्रशंसा भन्दछौँ, तपाईँ प्रभुलाई जय जयकार भन्दछौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया।
धन्यवाद प्रभु तपाईँलाई। हाम्रो प्रभु चाहिँ प्रेम हुनुहुन्छ, उहाँको प्रेमको अन्त कहिले पनि हुने छैन। सबै कुरा टलेर जानेछ, तर ख्रीष्ट येशूको वचन कहिले पनि टल्ने छैन।
हो हालेलुया।
हालेलुया। किनकि हामीलाई सधैँभरि प्रेम गरिराख्नुहुने प्रभु येशू हुनुहुन्छ। हाम्रो वास्ता गर्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो फिक्री गर्नुहुने चाहिँ प्रभु येशू हुनुहुन्छ।
ओ रलबशान्दो बुयरलबशान्दो बुखरबशान्दो रुलुबु यरलबशान्दो रुलुबु।
धन्यवाद प्रभु तपाईँको नाउँलाई महिमा दिन्छौँ, तपाईँलाई प्रशंसा भन्दछौँ, तपाईँ प्रभुलाई हामी जय जयकार भन्दछौँ, तपाईँ प्रभुलाई हामी आराधना भन्दछौँ। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई। तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ बाटो, सत्य, जीवन तपाईँ हुनुहुन्छ, संसारको ज्योति तपाईँ हुनुहुन्छ प्रभु। एउटै मात्र येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ, मानिस जातिको परमेश्वर, मानिस जातिको उद्धारक चाहिँ तपाईँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ प्रभु। तपाईँमा उद्धार छ, तपाईँमा मुक्ति छ, तपाईँमा जीवन छ, तपाईँमा पाप क्षमा छ प्रभु, तपाईँमा अनन्त जीवन छ। हालेलुया। तपाईँलाई धन्यवाद भन्दछौँ। ओ हालेलुया। धन्यवाद प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ यो समयको लागि, धन्यवाद भन्दछौँ। हामीले यो शुभ अवसर दिनुभएको लागि धन्यवाद भन्दछौँ, धन्यवाद भन्दछौँ। तपाईँलाई आराधना गर्नको लागि हामीलाई कुनै कुराले रोक्ने छैन प्रभु। धन्यवाद भन्दछौँ, धन्यवाद। हामीले चढाएको स्तुति प्रशंसालाई सुनिकरण गर्नुभएको छ। तपाईँ निश्चय पनि हामीले चढाएको स्तुति प्रशंसामा स्वर्गमा विराजमान हुनुभएको छ। जसरी एउटा धुपको बासना उडेर माथि माथि जाँदछ, हामीले चढाएको स्तुति प्रशंसा तपाईँको सिंहासनको अगाडि निश्चय पुगेको छ प्रभु। तपाईँलाई धेरै धन्यवाद भन्दछौँ। हामीले चढाएको स्तुति प्रशंसालाई ग्रहण गरिदिनुहोस्। बाँकी समय तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन, आमेन।
आमेन।
जय मसीह। हालेलुया।
र हामी विशेष प्रभुलाई धन्यवाद दिँदछौँ कि हामीले परमेश्वरले हामीलाई खानेकुराहरू, लगाउने कुराहरू, बस्ने ठाउँहरू, काम व्यवसायहरू, विभिन्न अवसरहरू परमेश्वरले हामीलाई दिइराख्नु भएको छ। अनि परमेश्वरले दिनुभएको कुराहरूबाट हामीले पनि हाम्रो हृदयहरू खोलेर, हाम्रो मुठीहरू खोलेर हामीले परमेश्वरलाई भेटी, दशौंश, मुठीदान, पहिलो फल परमेश्वरलाई हामीले जब हामी दिन्छौँ, परमेश्वरको राज्यमा दिने कुराहरू चाहिँ प्रिय दाजुभाइ दिदीबहिनी, त्यो चाहिँ एउटा रोप्नु हो। यो चाहिँ हाम्रो लागि एउटा ठुलो औभाग्य कुरा हो, प्रभुको नाउँमा दिने कुराहरू चाहिँ भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। र यो समय यो समय हामीले भेटी दशौं अंश प्रभुको नाउँमा हामीले चढाउनेछौँ। र आउनुहोस्, हामी सबैजनाले हाम्रो मुठीहरू खोलेर प्रभुलाई हामी दिनेछौँ। हालेलुया। र अब हामी आजको वचनतर्फ जानेछौँ र आजको वचनको शीर्षक रहेको छ चङ्गाई तपाईँसँग छ। चङ्गाई तपाईँसँग छ। र धेरै वर्ष अगाडि मैले एकजना दिदीलाई भेटेको थिएँ। अनि उहाँ यहीँ घर भएको मान्छे हुनुहुन्छ र उहाँहरू एक किसिमले धनी मान्छे पनि हुनुहुन्छ। अनि उहाँको बसाइ घर ठुलो छ उहाँको, तर लुवाईहरू खुवाइहरू चाहिँ साधारण लाग्थ्यो मलाई। अनि एक दिनको कुरा हो, उहाँले त्यो रुपियाँ पैसाहरू हजार हजार, सय सय, बिस बिस, पचास पचास कहाँ पोको पारेर राख्नु भएको रहेछ, तर सबै किराले खाएर दुजा दुजा बनाएको रहेछ। एक बिटै थियो त्यो पैसा। अनि जब हामीसँग भएका कुराहरू प्रयोग गर्दैनौँ, त्यो भएको र नभएको केही अर्थ हुँदैन। अनि मैले एउटा भिखारीको कथा सुनेको थिएँ र एक दिन त्यो भिखारी बाटोमा लडेर मरेछ। र यो भिखारी कसरी मर्यो भनेर डक्टरहरूले चेक गर्दाखेरि त ऊ त खान नपाएको कारणले मरेको रहेछ भनेर पत्ता लगाए। तर उसको पोल्टामा लाखौँ रुपियाँहरू यसरी पोको पारेर राखेको थियो। र परमेश्वरले जुन दिन तपाईँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यो दिनबाट परमेश्वरको चङ्गाई, ख्रीष्टको चङ्गाई चाहिँ तपाईँसँग छ भनेर पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 24 पदले बताउँछ। म हामी सबैको निम्ति यो पद पढिदिनेछु। हामी पापका लेखी मरेर, यो एकदम महत्त्वपूर्ण पद छ, तपाईँले राम्रोसँग सुन्नुहोस्, आफ्नो बाइबल अध्ययनमा यसलाई मनन पनि गर्नुहोस् कि हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। एउटा भाग, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने ख्रीष्टले आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो र उहाँ क्रुसमा जानुभयो। र क्रुसमा जानुभन्दा अगाडि उहाँले तपाईँलाई आत्मिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा निको पार्नको निम्ति अनगिन्ती कोर्राको चोट खानुभयो। अनि दोस्रो भागमा यसरी लेखिएछ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। हुनेछौ होइन, भयौ भनेर यहाँ बताएको छ। जुन दिन तपाईँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुभयो, त्यो दिनबाट तपाईँ 100% उहाँले खानुभएको कोर्राको चोट र उहाँले बगाउनु भएको रगतद्वारा तपाईँ पूर्ण रूपमा चङ्गाई हुनुभएको कुरा बाइबल धर्मशास्त्रले बताउँदछ। त्यसैले आजको वचनको शीर्षक मैले राखेको छु, तपाईँसँग चङ्गाई छ, तपाईँ निको पारिनु भएको व्यक्ति हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। र त्यसैले तपाईँले परमेश्वरको अनुग्रह कृपालाई लिएर आफ्नो जीवनमा तपाईँ अगाडि बढ्नुपर्छ भनेर बाइबलले बताउँछ। र यदि तपाईँ आफ्नो जीवनमा जहिले पनि पछाडि मात्रै फर्केर हेरिराख्नुभयो, विगतको कुराहरूलाई मात्रै सम्झेर दुखित हुनुभयो भनेदेखि अब तपाईँ अगाडि बढ्न सक्नुहुन्न भन्छ बाइबल धर्मशास्त्रले। र हाम्रो जीवनमा थुप्रै हामी सबैले गल्तीहरू गरेका छौँ, भुलहरू गरेका छौँ। गल्ती नगर्ने, भुल नगर्ने मानिस संसारमा कोही पनि छैन। बाइबलले बताउँछ सबै मान्छेहरूले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। र हामीले भुल गरेको कारणले गर्दा हामीले हाम्रो पाप अधर्महरू पश्चाताप पनि गर्नुपर्छ भन्छ बाइबल धर्मशास्त्रले। पश्चाताप गर्नु, पापलाई स्वीकार गर्नु भनेको चाहिँ हामीले गरेको गल्ती भुलहरूलाई प्रभु मलाई क्षमा दिनुहोस्, मैले यो खालको गल्ती गरेँ, म फेरि यो गल्तीलाई दोहोऱ्याउँदिनँ, मलाई माफ दिनुहोस् यो गल्ती, र अब यो गल्तीलाई म येशू ख्रीष्टको नाउँमा तपाईँ चढ्नुभएको क्रुसमा लगेर यसलाई टङ्ग्याउँदछु र आजबाट यो आत्मालाई, यो गल्ती भुललाई म येशू ख्रीष्टको नाउँमा, येशूको रगतमा, यो पद अनुसार म यसलाई रद्द गर्छु भनेर तपाईँले प्रार्थनाद्वारा त्यो गल्तीलाई, त्यो भुललाई, त्यो आत्मालाई तपाईँले येशूको रगतको शक्तिमा रद्द गर्न पर्छ र गर्न सक्नुहुन्छ। त्यो अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। पुरानो नियममा उत्पत्तिको पुस्तकमा अब्राहमको भतिज लोत, जहाँ उनीहरू सदम र गमरामा बस्दै भनेर हामी बाइबलमा पाउँछौँ। र सदम र गमरा चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्ने मानिसहरू बस्थे र उनीहरूको पाप स्वर्गैसम्म पुग्यो र त्यसैले परमेश्वरको क्रोध चाहिँ सदम र गमरामाथि उठ्यो र परमेश्वरले सदम र गमरालाई आगो र गन्धक खन्याएर नाश गर्ने उहाँले निर्णय गर्नुभयो। र त्यो देशलाई निर्णय गर्नुभन्दा अगाडि परमेश्वरले अचम्मको कुरा अब्राहमसँग, आफ्नो दास अब्राहमसँग भेटघाट गर्नुभयो। हालेलुया। संसारमा कुनै पनि ठुला ठुला घटना घट्नुभन्दा अगाडि परमेश्वरसँग नजिक भएका व्यक्तिहरूसँग प्रभु बोल्नुहुन्छ। परमेश्वरले दर्शन दिनुहुन्छ उनीहरूलाई सपना दर्शन मार्फत अथवा प्रार्थना गर्दाखेरि कतिपटक त्यो कुराहरू प्रकट गर्नुहुन्छ। अब म यो देशमा, यो परिवारमा, यो व्यक्तिको जीवनमा, यो टोलमा, यो छिमेकीमा, यो ठाउँमा म यो कुराहरू हुँदैछ है भनेर जनाउ दिनुहुन्छ। त्यसको अर्थ धेरै हुन सक्छन्, तर महत्त्वपूर्ण कुरा प्रभुले त्यो देशको लागि, त्यो व्यक्तिको निम्ति, त्यो परिवारको लागि हामीले परमेश्वरको जनहरूले प्रार्थना गरोस् भन्ने परमेश्वरको इच्छा पनि छ। किनकि कोही पनि अधर्मी मान्छे, दुष्ट मान्छे नाश होस् र नरक जाओस् भन्ने परमेश्वरको इच्छा छैन। हरेक मान्छेले आफ्नो गल्ती भुलहरू पश्चाताप गरेर परमेश्वरतिर फर्केको होस्, चाहे त्यो एउटा व्यक्ति होस्, चाहे एउटा परिवार होस्, चाहे एउटा समाज होस्, चाहे एउटा देश होस् अथवा विश्वव्यापी कुराहरू किन नहोस्, कोही पनि नाश भएर जाओस्, खत्तम भएर जाओस् भन्ने त्यो चाहिँ शैतानको इच्छा हो, दुष्ट आत्माको इच्छा हो, त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा त एउटा मान्छेले पश्चाताप गरोस्, फर्कोस् र ऊ बाँचोस्, उसले गरेको गल्ती भुलहरूबाट ऊ फर्कोस् भन्ने परमेश्वरको इच्छा हो। त्यसैले कुनै पनि घटना घट्नुभन्दा अगाडि अथवा परमेश्वरले कुनै कुराहरू गर्नुभन्दा अगाडि आफ्नो जनहरूलाई उहाँले दर्शनमा विभिन्न माध्यमद्वारा उहाँले थाहा पनि दिनुहुन्छ। त्यही थाहा दिने क्रममा परमेश्वरले सदम र गमरालाई नाश गर्नुभन्दा अगाडि आफ्नो दास अब्राहमसँग भेट गर्नुभयो र उहाँले भन्नुभयो कि अब म सदम र गमरालाई नाश गर्दैछु भन्दै गर्दा र त्यहाँ अब्राहमले प्रश्न गर्नुहुन्छ कि प्रभु, यो देशमा 50जना धर्मी जन छन् भनेदेखि, 40जना धर्मी जन छन् भनेदेखि, 30जना धर्मी जन छन् भने, 10जना धर्मी जन छन् भने के तपाईँ यो देशलाई नाश गर्नुहुन्छ? तर सदम र गमरामा एकजना पनि धर्मी मान्छे, प्रभुलाई विश्वास गर्ने मान्छे, परमेश्वरसँग परमेश्वरको डर भय मान्ने मान्छे, प्रभुसँग प्रार्थना गर्ने मान्छे एकजना पनि थिएन। अनि त्यहाँ चाहिँ त्यो देशमा चाहिँ अब्राहमको भतिज लोतको परिवार चाहिँ त्यो देशमा बस्थ्यो। र त्यो देशलाई नाश गर्नुभन्दा अगाडि परमेश्वरले आफ्नो जन लोतको परिवारलाई त्यहाँबाट निकाल्ने निर्णय गर्नुभयो र लोत र लोतको परिवारलाई अब तिमीहरू यहाँबाट निक्लेर जानु, म यो देशलाई नाश गर्दैछु। तर परमेश्वरले लोतको परिवारलाई भन्नुभयो, तिमीहरू फर्केर पछाडि फर्केर चाहिँ नहेर्नु भनेर उहाँले भन्नुभएको थियो। र त्यसको अर्थ धेरै हुनसक्छ, तर हामीले त्यहाँ दुःखको कुरा चाहिँ लोतको श्रीमतीले त्यहाँ सदोम र गमोरातिर फेरि फर्केर हेरिन् र उनी नुनको खामो भएर तुरुन्तै नाश भइन् भनेर हामी उत्पत्तिको पुस्तकमा अध्ययन गर्न पाउँछौँ, पढ्न पाउँछौँ। र हामीले गरेको गल्ती भुलहरू जो अपराधको कुराहरू छ, र हामी सबैले गल्तीहरू भुलहरू गर्छौँ, तर दुष्ट आत्माले चाहिँ हामीलाई विगतको कुराहरूलाई सम्झाएर, कुनै घटनाहरूलाई ल्याएर हामी दुखी बनाएर, म त केही पनि होइन, म केही पनि गर्न सक्दिनँ, मैले यो खालको गल्ती गरेँ, म यस्तो मान्छे हुँ, त्यस्तो मान्छे हुँ भन्दै हामी ब्याक फर्किने, पछाडि फर्किने खालको अवस्थाहरू, अब मेरो जिन्दगी यस्तै नै हो, मेरो परिवार अब यस्तै नै हो, मेरो मण्डली यस्तै नै हो, मेरो अवस्था यस्तै नै हो भनेर हामी तलको कुराहरूतिर उसले झार्ने कोसिसहरू गर्छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि अगाडि जानको लागि विश्वास, आशा, प्रार्थना, वचन अध्ययन, प्रभुको कुराहरूतिर, उत्साहको कुराहरूतिर परमेश्वरले तपाईँलाई जहिले पनि भन्नुहुन्छ, तँ सक्छस्, तँसँग हुन्छ, त निको हुन्छस्, तँसँग छ भनेर परमेश्वरले तपाईँलाई जहिले पनि उत्साहको कुराहरू गर्नुहुन्छ। त्यसैले बाइबलले बताउँछ तपाईँ र म जहिले पनि अगाडि जानुपर्छ। हो, हाम्रो जीवनमा कतिवटा गल्ती भुलका कुराहरू हुन्छन्, भएका छन्, तर हामीले त्यसलाई पश्चाताप गर्दै, त्यसलाई छोड्दै हामी अगाडि जानुपर्ने हुन्छ। र जब प्रभु येशू यो धरतीमा हुनुहुन्थ्यो र उहाँ क्रुसमा जानुभन्दा अगाडि चेलाहरूलाई भन्नुभयो, अब म क्रुसमा जान्छु, म गाडिन्छु, तेस्रो दिनमा म बौरी उठ्छु भन्दै गर्दा चेला पत्रुसले यस्तो कुरा हुन सक्दैन, यदि तपाईँ क्रुसमा जानुहुन्छ भनेदेखि तपाईँको साटो म क्रुसमा जान्छु भनेर भन्दै गर्दा प्रभु येशूले भन्नुभयो, पत्रुस तिमीले त्यसो गर्ने छैनौ, आज भाले बाँच्नुभन्दा अगाडि तिमीले मलाई 3 चोटि इन्कार गर्छौ नभन्दै प्रभु येशू पक्राउ पर्नु भएपछि, पक्राउ खानु भएपछि पत्रुसले प्रभु येशूलाई 3 चोटि म चिन्दिनँ भनेर उसले इन्कार गर्यो। र पछि गएर जब प्रभु येशू क्रुसमा जानुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र बौरी उठ्नु भएपछि फेरि प्रभु येशू आफ्नो चेलाहरू भएको ठाउँमा फर्केर आउनुभयो। र प्रभुले त्यसो भन्नु भएन, तिमीले यसरी मलाई इन्कार गर्यौ, तिमीले यसो गर्यौ, म क्रुसमा जाँदाखेरि तिमीहरूले मलाई साथ दिएनौ, तिमीहरूले सबले मलाई छोडेर गयौ, तिमीहरूले मलाई इन्कार गर्यौ, अब म तिमीहरूलाई दण्ड दिन्छु, अब म फेरि तिमीहरूबाट काम गर्दिनँ, तिमीहरूलाई म चलाउँदिनँ, तिमीहरूलाई म त्याग्छु, अब म अर्कै व्यक्तिहरूलाई छानेर चुनेर चाहिँ मेरो राज्यलाई, परमेश्वरको राज्यलाई म अगाडि लान्छु भनेर उहाँले भन्नु भएन। त्यही धोका दिने, त्यही इन्कार गर्ने, त्यही प्रभुलाई दुःखको बेलामा त्याग्ने चेलाहरूलाई नै फेरि प्रभुले पुनर्स्थापित गर्नुभयो, क्षमा दिनुभयो र पेन्तेकोसको दिनमा पवित्र आत्मा पठाउनु भयो उनीहरूमाथि। र पत्रुसले त धेरै मानिसहरूलाई प्रभुमा ल्याए र प्रभुले उनीहरूलाई चलाउनु भयो र चेलाहरूको जीवनद्वारा धेरै ठुल्ठुलो कामहरू गर्नुभयो भनेर हामी प्रेरितको पुस्तकमा पाउँदछौँ। हो, चेलाहरूले गल्ती गरेका थिए, भुल गरेका थिए, तर उनीहरूले पश्चाताप गरे र पत्रुस पछि गएर प्रभुसँग रुन्छ, कराउँछ, मलाई क्षमा दिनुहोस्, मैले यो भुल गरेँ, गल्ती गरेँ भन्छ र प्रभुले उसलाई क्षमा दिनुहुन्छ। र त्यस्तै नै तपाईँ र मेरो जीवनमा पनि थुप्रै जानमा अन्जानमा हामीले बोलीचालीमा व्यवहारमा गल्ती गरिराखेका हुँदछौँ। र परमेश्वरको इच्छा हामीले गल्ती चाहिँ गरिराखोस्, भुल गरिराखोस् भन्ने चाहिँ उहाँको इच्छा होइन। तपाईँ र मैले कुनै कुराहरू हाम्रो जीवनमा कमी कमजोरीको कुराहरू छन् भनेदेखि बाइबलले बताउँछ, हामीले त्यसलाई त्याग्नुपर्छ, छोड्नुपर्छ। यदि हामीले त्यो गल्ती भुलहरूलाई छोडेनौँ, त्यागेनौँ भनेदेखि कतिपटक हाम्रो प्रार्थना सुनाइ भएर हाम्रो उत्तर भएर जाँदैन। त्यो भुलको कारणले गर्दा, त्यो कमजोरीको कारणले गर्दा परमेश्वरले दिनुहुने आशिषबाट हामी रोकिएर बसिराखेका हुँदछौँ। त्यसैले बाइबलले सम्झौताको कुराहरू गर्दैन। ठिकै छ, ठिकै छ, तिमीले झुट बोल्यौ, ठिकै छ, ठिकै छ, तिमीले व्यभिचार गर्यौ, ठिकै छ, तिमीले चोर्यौ, ठिकै छ, तिमीले अनाज्ञाकारी भयौ, ठिकै छ भनेर चाहिँ बाइबलले सम्झौताको कुराहरू गर्दैन। तपाईँले आफ्नो जीवनमा भएको गल्ती भुलहरू क्षमा माग्नुपर्छ, क्षमा लिने दिने गर्नुपर्छ, त्यसलाई तपाईँले त्याग्नुपर्छ भनेर बाइबलले बताउँछ। तर तपाईँले गर्नुभएको गल्ती भुलको कारणले गर्दा परमेश्वरले आफ्नो इच्छा योजना चाहिँ प्रभुले बदर चाहिँ गर्नुहुन्न। कारण परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको इच्छा योजना अनुसार नै प्रभुले तपाईँलाई छान्नु भएको हो, रोज्नु भएको हो। र अहिले तपाईँ जहाँ बसिराख्नु भएको छ, जस्तो अवस्था भएर गइराख्नु भएको छ, प्रभु येशूले परमेश्वरले तपाईँलाई देख्नु भएको छ र उहाँले सहायता अनि मद्दत गर्नुहुन्छ। र यदि हामीले विश्वासमा खडा भएर अगाडि गइराख्यौँ भनेदेखि प्रभुले तपाईँलाई त्यहाँ उहाँको आशिषहरूलाई देख्न दिनुहुन्छ। त्यसैले हामीले गरेको गल्ती भुलहरूलाई हामीले क्षमा माग्नुपर्छ र त्यसलाई हामीले छोड्नुपर्छ, त्यो कमजोरी कुराहरूलाई त्याग्नुपर्छ भनेर पनि बाइबलले बताउँदछ। र मैले एकजना व्यक्तिको गवाही सुनेको थिएँ। उहाँ बिमारी पर्नुभयो र बिमारी पर्नु भएपछि धेरै व्यक्तिहरूले उहाँको निम्ति प्रार्थना गरे, निको हुनु भएन। उहाँ आफैले पनि प्रार्थना गर्नुभयो, निको हुनु भएन। तर पछाडि गएर एकजना पवित्र आत्मा परमेश्वरले चलाउनु भएको व्यक्ति उहाँ कहाँ आइपुग्नुभयो र उहाँले प्रार्थना गर्दा पवित्र आत्मा परमेश्वरले भन्नुभयो, यो व्यक्ति निको हुनको लागि यसको कोहीसँग सम्बन्ध बिग्रेको छ र यो निको हुनको लागि उसले आफ्नो सम्बन्ध क्षमा लिने दिने गर्नुपर्छ भनेर पवित्र आत्मा परमेश्वरले त्यो बिमारी व्यक्तिलाई, ओछ्यानमा लडेर लामो समयदेखि बिमारी भएको व्यक्तिलाई भन्नुभयो। र त्यो प्रार्थना गर्ने व्यक्तिले भन्नुभयो, कृपया तपाईँको कोहीसँग सम्बन्ध बिग्रेको रहेछ, तपाईँले गएर त्यो व्यक्तिसँग सम्बन्ध सुधार गर्नुहोस् र त्यसपछि आएर प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई निको बनाउनुहुन्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ भनेर उहाँले त्यो कुराहरू उहाँले बताउनु भयो। बताउनु भएपछि त्यो बिमारी भएको व्यक्तिलाई थाहा भयो कि उहाँको सम्बन्ध चाहिँ कोसँग बिग्रेको छ भनेर। अनि उहाँले गएर क्षमा लिने दिने अथवा सम्बन्ध सुधार्नुभयो र त्यसपछि उहाँको लागि प्रार्थना गरियो र उहाँ निको हुनुभयो भनेर मैले एकजना व्यक्तिको गवाही सुनेको थिएँ। चङ्गाई तपाईँसँग छ। प्रभुले तपाईँको आत्मिक, भौतिक, शारीरिक, मानसिक, आर्थिक रूपमा स्वास्थ्य देख्न चाहनुहुन्छ भनेर बाइबलले बताउँदछ। अहिले हामीले विश्वव्यापी रूपमा हामी सबैले लड्दै गरेको समस्या चाहिँ कोरोना भाइरस भनेर यो प्रकारको कुराहरू समस्याबाट एउटा विश्वव्यापी विश्व नै एउटा आक्रान्त भएर गएको समय छ। अब अहिले धेरै वैज्ञानिकहरूले, डाक्टरहरूले यसको भ्याक्सिन, औषधि उपचारहरू पत्ता लगाउने कोसिसहरू पनि गरिराख्नु भएको छ। प्रभुले उहाँहरूको कोसिसमा आशिष दिनुभएको होस्। हाम्रो लगातार प्रार्थना पनि छ, यो छिटोभन्दा छिटो यो खालको समस्याहरूबाट विश्व आक्रान्त भएको समयमा यो समस्या हटेर गएको होस् भन्ने हामी सबैको विश्वव्यापी मण्डलीको अहिले उपवास सहितको प्रार्थना पनि छ। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। र कतिवटा भ्याक्सिनहरू यसरी तुरुन्तै पत्ता लाग्छन् भने कतिवटा कुराहरू पत्ता लाग्नको लागि यसले कतिवटा समयहरू, कति वर्ष, कति समय पनि लिन सक्छ। र कतिवटा भ्याक्सिनहरूले हाम्रो शरीरको उपचारहरू हुँदछ। जस्तो मेरो सानो छोरी समृद्धिलाई बेला बेलामा प्राय रुगा लागिरहेको थियो। उसलाई अलिकति पानी खाँदा कतिवटा पानीहरूको कारणले गर्दा, कतिवटा धुलो धुवाको कारणले गर्दा उसलाई रुगा लागिरहेको थियो। र पछि गएर हामीले त्यो एउटा फ्लू भ्याक्सिन लगाएपछि त्यो चाहिँ राम्रो हुन्छ भनेर एकजना डक्टरले सल्लाह दिनुभयो। अनि त्यसको म्याद चाहिँ एक एक वर्षको हुँदो रहेछ। अनि हामीले त्यो भ्याक्सिन उसलाई लगाएपछि अब रुगै नलाग्ने त होइन, तर जसरी पहिला उसलाई रुगा लागिरहेको थियो, तर त्यो भ्याक्सिन लगाइसकेपछि प्रभुको अनुग्रहमा अब यो औषधि उपचारहरू पनि प्रभुले डक्टरहरू मार्फत, विभिन्न वैज्ञानिकहरू मार्फत प्रभुले संसारमा दिनुभएको छ। र त्यसपछि उसलाई त्यो रुगा लाग्ने कुराहरू हटेर गयो र कहिले कहिले मात्रै त्यो प्रकारको हुन्छ, तर त्यसले त्यसलाई त्यति धेरै असरहरू गर्दैन। त्यो खालको भ्याक्सिनले निश्चय पनि एउटा शारीरिक रूपमा हाम्रो निम्ति, मानव जीवनको निम्ति प्रभुले दिनुहुन्छ। तर प्रभु येशू जो यो धरतीमा आउनुभयो, हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। जब मानिसहरूको जीवनमा विभिन्न थरीको समस्या भएर, रोग बिमार भएर, आर्थिक कठिनाई भएर उनीहरू गइराखेको हुँदछ, त्यो असर चाहिँ उनीहरूको शारीरिक रूपमा, मानसिक रूपमा, विभिन्न क्षेत्रहरूमा पर्दछ। अनि त्यो कुराले मान्छेको जीवनलाई एक किसिमले चिन्ता, फिक्री, सुर्ता ल्याउने कुराहरू पनि हुँदछ। अहिले जुन विश्व यो कोरोना भाइरसले एउटा आक्रान्त भएको समयमा मानिसहरूको एउटा आर्थिक कुराहरू, भौतिक कुराहरू, आत्मिक कुराहरू, धेरै कुराहरूमा असर भएको हामी सबैलाई सर्वविदितै छ। तर जब प्रभु येशू क्रुसमा मर्नुभयो, उहाँले अनगिन्ती कोर्राको चोट खानुभयो र उहाँले रगत बगाउनुभयो। त्यो रगतमा, त्यो अनगिन्ती कोर्राको चोटमा चाहिँ त्यो येशूले खानुभएको कोर्राको चोटले, येशूले बगाउनु भएको रगतमा चाहिँ सबै भाइरसको उपचार छ। चाहे त्यो शरीरको भाइरस होस्, चाहे त्यो आत्मिक भाइरस होस्, चाहे त्यो मानसिक भाइरस होस्, चाहे त्यो कुनै पनि किसिमको भाइरस होस्, त्यो रगतमा, त्यो चोटमा चाहिँ चङ्गाई छ भनेर बाइबल धर्मशास्त्रले पहिलो पत्रुस 2 अध्यायको 24 पदले बताएको कुरा चाहिँ त्यो हो। त्यसैले जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यो दिनबाट चङ्गाई तपाईँसँग छ। अब त्यो चङ्गाईलाई तपाईँले विश्वासद्वारा प्रयोग गर्न सक्नुहुन्छ। तर त्यसलाई त्यो एकजना दिदीले त्यो रुपियाँ पैसा लुकाए जस्तै, रुपियाँ पैसा त छ उहाँसँग, तर पोको पारेर राखे जस्तै तपाईँले त्यसलाई विश्वासमा प्रयोग गर्नु भएन भनेदेखि अब त्यसले काम गर्दैन। त्यसको अर्थ एउटा इसाई बिमारी हुँदैन, एउटा क्रिस्चियनलाई रोग बिमार लाग्दैन, एउटा क्रिस्चियनलाई भाइरस लाग्दैन भन्ने कुराहरू होइन। एउटा इसाई गरिब हुँदैन, उसलाई घटीकमी भएर जाँदैन भनेर बाइबलले बताउँदैन। संसारमा हुँदाखेरि एउटा व्यक्तिको जीवनमा दुःख हुन्छ, कठिनाइ हुन्छ, रोग बिमार पनि हुन्छ, विभिन्न समस्या भएर एउटा व्यक्ति जाँदछ। त्यसलाई बाइबलले तथ्य भनेर भन्छ। तर सत्य चाहिँ के हो त? वास्तविकता एउटा छ, तर सत्यता चाहिँ के हो त भन्दा सत्यता चाहिँ चङ्गाई हो, सत्यता चाहिँ प्रशस्तताको कुराहरू हो, सत्यता चाहिँ आनन्द हो, सत्यता चाहिँ खुसी हो, सत्यता चाहिँ विजय हो। क्रुसको मृत्यु र पुनरुत्थान र येशूले खानुभएको कोर्राको चोट र उहाँले बगाउनु भएको रगत चाहिँ सत्यता हो र त्यो सत्यताले चाहिँ तपाईँलाई निको पारेको छ। अब तपाईँ विभिन्न दुःख कष्ट भएर, रोग बिमार भएर, कठिनाइको बाटो भएर तपाईँ संसारमा त्यो बाटो भएर तपाईँ जानुहुन्छ।
अब तपाईँ कुन चाहिँ कुरालाई विश्वास गर्नुहुन्छ? सत्य कुरालाई विश्वास गर्नुहुन्छ कि तथ्य कुरालाई, तपाईँले भोग्दै गरेको, देख्दै गरेको, अनुभव गर्दै गरेको, सुन्दै गरेको कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ? त्यसले चाहिँ तपाईँको जीवनलाई अगाडि लिएर जान्छ। फेरि अहिले तपाईँ विश्वव्यापी रूपमा एउटा कोरोना भाइरसको आक्रान्त भएर अब संसारले अब के हुन्छ, अब आर्थिक कुरा के हुन्छ, भौतिक कुरा के हुन्छ, आत्मिक कुरा के हुन्छ, संसार के भएर जान्छ भनेर प्रश्नै प्रश्नको खातको बीचमा जब बप्तिस्मा दिने यूहन्ना यर्दन नदीमा त्यहाँ मानिसहरूलाई बप्तिस्मा दिँदै हुनुहुन्थ्यो, त्यसै समयमा प्रभु येशू बिहानको किरण जस्तै झुल्किनुभयो अथवा त्यहाँ आउनुभयो र भन्नुभयो प्रभु येशूलाई देखाउँदै, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। बाइबल धर्मशास्त्रले बताउँछ कि जब परमेश्वरले सुरुको मान्छे आदम र हव्वालाई सृष्टि गर्नुभयो र अदनको बगैँचामा राख्नुभयो र त्यहाँ परमेश्वरले भन्नुभएको थियो, त्यहाँ बगैँचाको सबै रुखको फलहरू तिमीहरूले खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर उहाँले भन्नुभएको थियो। तर एक दिनको कुरा हो, आदम र हव्वाले परमेश्वरको कुराहरू सुनेनन् र उनीहरूले साँपको कुरा, शैतानको कुरा, त्यो समयमा अदनको बगैँचामा साँपभित्र शैतान पस्यो र उसले हव्वालाई परमेश्वरले नखानु भनेको फल खान लगायो र उनीहरूले परमेश्वरको आज्ञा अनाज्ञाकारिता गरे र उनीहरूलाई सर्पले ठुङ्ग्यो। शारीरिक रूपमा होइन, उनीहरूको मानसिक रूपमा, आत्मिक रूपमा ठुङ्ग्यो र त्यो विष उनीहरूलाई लाग्यो। त्यो ठुङ्गाइ चाहिँ उनीहरूको हातमा थिएन, उनीहरूको मनमा थियो र त्यसपछि उनीहरूको जीवनमा समस्या भयो। बाइबल धर्मशास्त्रले बताउँछ कि मानिस जातिको समस्याको जरा चाहिँ पाप हो भनेर। र रोमीको पुस्तक 6 अध्यायको 23 पदले बताउँछ कि सबै मानिसहरूले पाप गरेकामा पापको ज्याला मृत्यु हो र सित्तैको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनेर रोमी 6:23 बताउँदछ। र मैले एउटा कथा सुनेको थिएँ, एकजना गनुजा भन्ने व्यक्ति बाटोमा हिँड्दै गरेको हुन्छ र बाटोमा जाँदा जाँदा एउटा बाटोमा ठुलो खाल्टो देख्छ। ओहो, यो खाल्टोमा त सबै मान्छेहरू पर्छन् र मानिसहरूको जीवन नष्ट हुन्छ, त्यसैले यो खाल्टो त पुर्नुपर्छ भनेर उसले यताउताको झिजामिजा ल्याएर, ढुङ्गा माटोहरू ल्याएर पुर्छ र त्यो खाल्टो पुरिसक्दाखेरि उसले अर्को ठाउँमा ढुङ्गा माटोहरू निकालेको हुन्छ र त्यो ढुङ्गा माटो निकालेको ठाउँमा एउटा खाल्टो त पुर्यो, तर त्यो अर्को खाल्टो परेको हुन्छ। अनि एहे यहाँ पो खाल्टो परेछ भनेर फेरि त्यो उसले अर्को ठाउँको ढुङ्गा माटो निकालेर त्यो खाल्टो पुर्छ। फेरि त्यो खाल्टो पुर्दाखेरि अर्को ठाउँमा खाल्टो परेको हुन्छ र उसले खाल्टो पर्दा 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 उसको जीवन नै खाल्टो पुरेर गयो। उसले एउटा सुरुको खाल्टो पुर्नको लागि अर्को ठाउँको माटो ढुङ्गा निकाल्यो, अनि त्यहाँ निकाल्दाखेरि त्यहाँ खाल्टो पर्छ, अर्को ठाउँ निकाल्दा त्यहाँ खाल्टो पर्छ। त्यसो हुँदा हुँदा उसको जिन्दगी नै खाल्टो खाल्टो पुर्दै गयो भनेर मैले एकजना गुनुजाको कथा पढेको थिएँ। त्यस्तै नै मानिस जातिले पाप गरिसकेपछि संसारमा समस्याहरू पैदा हुन लाग्यो अनि एउटा समस्या समाधान गरेपछि अर्को समस्या, अर्को समस्या समाधान गरेपछि अर्को समस्या, अर्को समस्या समाधान गरिसकेपछि अर्को समस्या हुँदै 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 संसार गइराखेको कुराहरू हामी देख्दछौँ। अनि बाइबलले, परमेश्वरको वचनले चाहिँ यो समस्याको जरा चाहिँ पाप हो। र परमेश्वरको वचन हितोपदेशको पुस्तक 4 अध्यायको 22 पदले बताउँछ कि परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति, हाम्रो शरीरको निम्ति, हाम्रो आत्माको निम्ति, हाम्रो मनको निम्ति औषधि हो भनेर बताउँदछ। परमेश्वरको वचन तपाईँको शरीरको निम्ति औषधि हो। मानिलिनुहोस्, एउटा मान्छे बिमारी भएर हस्पिटल गयो, डाक्टरले त्यो बिमारी मान्छेलाई जाँच्नुहुन्छ र जाँच्नु भएपछि डाक्टरले अब उपचारको क्रममा अनि उहाँहरूले औषधि उपचारहरू दिनुहुन्छ। अनि तपाईँले यो औषधि चाहिँ बिहान खाना खानु भएपछि अथवा खाना नखानु हुँदै गर्दाखेरि यो औषधि यसरी खानुपर्छ भनेर बिहान खाने औषधि, दिउँसो खाने औषधि, बेलुका खाने औषधि दिएको हुन्छ। अनि त्यो डाक्टरले दिएको औषधि चाहिँ त्यो बिमारी निको हुनको लागि उसले त्यो औषधि खानुपर्छ र मात्रै त्यो डोज पुर्याएर डाक्टरले भनेअनुसार, त्यो रुटिन अनुसार, उहाँले भन्नुभए अनुसार उसले जब औषधि खान्छ र त्यो औषधिबाट ऊ निको हुन सक्छ। शारीरिक रोग बिमारहरू कतिवटा हुन पनि सक्छ, नहुन पनि सक्छ। र मैले कतिवटा माउरीको कुरा सुनेको थिएँ। यो माउरीले जब एकचोटि उसले टोक्छ, त्यसपछि फेरि एकचोटि टोकिसकेपछि उसको खिल त्यहाँबाट फेरि उसँग टोक्ने ऊहरू हुँदैन। र जब मानिसले पाप गर्यो, संसारमा पापको कारणले गर्दाखेरि समस्याहरू भयो, अनि प्रभु येशू त्यो समस्यालाई समाधान गर्नको निम्ति यो धरतीमा आउनुभयो। अनि प्रभु येशूलाई लगेर क्रुसमा टङ्ग्याइयो, हातमा किलाहरू ठोकियो, खुट्टामा किलाहरू ठोकियो, कोखामा भाला हिर्काइयो र त्यति बेर शैतान खुब खुसी भएको थियो भनेर भनिन्छ। हामीले येशूलाई नै लगेर क्रुसमा टङ्ग्यायौँ, तर स्वर्गको अन्तिम गोली चाहिँ येशू ख्रीष्टको क्रुसको मृत्यु र पुनरुत्थान। अनि प्रभु येशू चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ चेलाहरू कहाँ देखा परेर भन्नुभयो, म मरेको थिएँ, हेर आज जीवित भएको छु। अनि स्वर्गको त्यो समस्याको समाधान प्रभु येशूको क्रुसको मृत्यु र पुनरुत्थान, संसारको निम्ति चङ्गाई, हरेक समस्याको समाधान चाहिँ त्यो क्रुसको मृत्युमा प्रभुले, परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले राखिदिनु भयो। पुरानो नियममा हामीले हेऱ्यौँ भने जब इजरायलीहरू यात्रा गर्दै थिए मिश्र देशबाट आशिषको ठाउँमा, दिन प्रतिदिन उनीहरू यात्रा गरिराखेका थिए। र तपाईँले प्रस्थानको पुस्तक 21 अध्यायतिर अध्ययन गर्नुभयो भने यात्राको कारणले गर्दाखेरि मानिसहरू अधीर भए भनेर त्यहाँ पाउनुहुन्छ। र उनीहरूको जहिले पनि यात्रा गरिराखेको कारणले गर्दाखेरि उनीहरूको जीवन चाहिँ एक किसिमले उनीहरूलाई दिगदारी भयो। अनि त्यसपछि मोशा र परमेश्वरको विरुद्धमा इजरायलीहरू गनगन गर्न लागे र गनगन गरेको कारणले गर्दाखेरि त्यहाँ विषालु सर्पहरू आएर ती मानिसहरूलाई, ती पुरानो नियमका विश्वासी इजरायलीहरूलाई सर्पले ठुङ्यो भनेर हामी प्रस्थानको पुस्तक 21 अध्यायमा अध्ययन गर्न पाउँछौँ। र हिजो भर्खर मोशाको विरुद्धमा, परमेश्वरको विरुद्धमा गनगन गर्दै गरेको व्यक्तिहरूलाई भट्टाफट साँप निक्लेर ठुङ्दै गर्दाखेरि फेरि त्यही मानिसहरू आएर मोशालाई भन्छन्, मोशा गुरुबा, हामीलाई क्षमा दिनुहोस्, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, हामीले तपाईँ र परमेश्वरको विरुद्धमा भुल गऱ्यौँ, हामीलाई माफ दिनुहोस्। अनि मोशाले भन्नुहुन्छ, ठिक छ, म तिमीहरूको निम्ति प्रार्थना गर्छु। र कहिले कहिले अगुवाहरूलाई, पास्टर, अभिषिक्त जनहरूलाई कतिपटक यसरी मण्डलीमा विभिन्न ठाउँहरूमा विरोध भएर कति व्यक्तिहरूले जानमा अन्जानमा विरोधहरू गर्नुहुन्छ। अनि त्यति बेर फेरि आएर त्यो व्यक्तिलाई समस्या पर्यो, त्यो विरोध गर्ने व्यक्तिलाई भनेदेखि अब त्यो समयमा हाम्रो तर्फबाट, एउटा अगुवाको तर्फबाट, एउटा पास्टरको तर्फबाट त्यो व्यक्तिलाई सहायता गर्नुपर्ने समय आयो भनेदेखि अब त्यति बेर तपाईँ र मैले आफ्नो हृदय खुलाएर नै त्यो भाइले, त्यो दिदीले, त्यो बहिनीले मलाई कहिले पनि केही पनि गरेको छैन भने जस्तै एउटा शुद्ध हृदय लिएर त्यो व्यक्तिलाई सहायता गर्नको निम्ति बाइबलले आह्वान गर्छ। र त्यो कुरा जो मोशा ज्यूलाई, जो उनीहरूको पास्टर अगुवा मोशालाई त्यो खालको अवसर भनौँ अथवा मौका भनौँ अथवा उसलाई एउटा जाँच गरे जस्तै, हिजो भर्खरै विरोध गर्ने मान्छेलाई फेरि तुरुन्तै ती मान्छेहरूले आएर भन्छन्, मोशा गुरुबा, हामीले तपाईँको विरुद्धमा र परमेश्वरको विरुद्धमा पाप गऱ्यौँ, हामीलाई क्षमा दिनुहोस् र हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि मोशाले ती व्यक्तिहरूलाई बिना हिचकिचाहट प्रेम साथ म तिमीहरूको निम्ति प्रार्थना गर्छु। अनि परमेश्वरसँग उनले प्रार्थना गर्नुहुन्छ र जहाँ समस्या हुन्छ त्यहाँ परमेश्वरले समाधान पनि राखिदिनु भएको हुन्छ। हालेलुया, प्रभुको स्तुति होस्। तपाईँ एउटा समस्याको बाटो भएर गइराख्नु भएको छ, चाहे त्यो रोग बिमारको समस्या, चाहे त्यो गरिबताको समस्या भएर गइराख्नु भएको छ, परमेश्वरले तपाईँको निम्ति समाधान पनि राखिदिनु भएको छ। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ यो कुरा? तपाईँ रोग बिमार भएर गइराख्नु भएको छ, प्रभुले तपाईँलाई चङ्गाइ राखिदिनु भएको छ। तपाईँ घटी कमी भएर गइराख्नु भएको छ, परमेश्वरले तपाईँलाई जुटाउने कुराहरू पनि राखिदिनु भएको छ। अनि जब मोशाले प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरले उनीहरूको समस्याको समाधान राखिदिनु भएको हुँदछ र मोशालाई भन्नुहुन्छ, ठिक छ, अब तैँले ती सर्पले टोकेका मानिसहरू निको हुनको निम्ति एउटा काठमा तैँले पित्तलको साँप झुन्ड्या र जसले त्यो साँपलाई हेर्नेछन् र तिनीहरू चाहिँ बाँच्नेछन्, तिनीहरू चङ्गाई हुनेछन्, तिनीहरूले छुटकारा पाउनेछन् भनेर परमेश्वरले त्यो समस्याको समाधान भन्नुहुन्छ। अनि त्यहाँनिर गएर मोशाले पित्तलको साँप बनाएर एउटा काठ क्रुसमा, काठमा त्यो पित्तले साँपलाई झुन्ड्याउनुहुन्छ र जसले त्यो साँपलाई हेर्दछ ती सर्पले डसेको व्यक्तिहरू, सर्पले टोकेको व्यक्तिहरू निको हुँदछन्। म यसो त्यो वचन पढ्दै गर्दाखेरि मैले व्यक्तिगत रूपमा यसो विचार गरेँ, सर्पले टोकिरहेछ, आइयो आथो भइरहेछ, खुट्टा सुन्निराखेको होला, उनीहरू लडिराखेका छन्, तर त्यो काठमा झुन्ड्याएको साँपलाई हेर, साँपलाई हेर्दा भन्दै गर्दा कति व्यक्तिको निम्ति त्यो कुरा मूर्खता पनि भयो होला। मानिलिनुहोस् अहिले नै कसैलाई सर्पले टोक्यो र प्रभुले भन्नुभयो कि ल त्यो निको हुनको लागि त एउटा काठमा चाहिँ त्यो काँचको सर्प बनाएर झुन्ड्या र हेर भन् भन्दै गर्दाखेरि कतिपटक त्यो मान्छेलाई तपाईँले भन्नुभएको कुरा मूर्खता हुनसक्छ। र पाउल प्रेरितले कोरिन्थीको पुस्तकमा लेख्नुहुन्छ, विश्वास गर्नेहरूको लागि क्रुसको सन्देश चाहिँ शक्ति हो र विश्वास नगर्नेहरूको लागि त्यो मूर्खता हो। क्रुसमा झुन्डिनु भएको येशू, बौरी उठ्नु भएको येशूमा उद्धार छ, मुक्ति छ, त्यहाँ चङ्गाई छ, त्यहाँ तपाईँले भोग्दै गरेको समस्याको समाधान छ। त्यहाँ हेर्नुहोस्, त्यहाँ विश्वास गर्नुहोस्, त्यहाँ समर्पित हुनुहोस् यो समयमा भन्दै गर्दा कतिपटक कतिवटा व्यक्तिको निम्ति त्यो मूर्खता भन्ने हुनसक्छ। अहिले कोरोना भाइरसले हामी आक्रान्त भइराखेको समयमा, संसार दुःख र कष्ट भइराखेको समयमा तपाईँ कसरी भन्न सक्नुहुन्छ येशूमा चङ्गाई छ? ओ कस्तो कस्तो ठुलो ठुलो विद्वानहरूले त अहिले सकेका छैनन् त्यो भाइरसको कुराहरूलाई समाधान गर्नको लागि, तर कसरी तपाईँले बाइबलको कुराहरू भन्न सक्नुहुन्छ त्यहाँ चाहिँ चङ्गाई छ, त्यहाँ चाहिँ छुटकारा छ, त्यहाँ चाहिँ तपाईँको समस्याको समाधान छ भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँले भनेर तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ। तर प्रिय मित्र, तपाईँको विश्वासमा यदि तपाईँले विश्वास गर्नुभयो भने क्रुसको सन्देशमा, अनि जब प्रभु येशू निकोदेमससँग यूहन्नाको पुस्तक 3 अध्यायमा गफ गर्दै हुनुहुन्थ्यो, कुराकानी गर्ने क्रममा प्रभु येशूले भन्नुभयो, जसरी उजाड स्थानमा मोशाले पित्तलको साँपलाई झुन्ड्याए, त्यसरी नै मानिसको पुत्र पनि क्रुसमा झुन्डिनको निम्ति आवश्यकता छ भनेर प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा बताउनुभयो निकोदेमसलाई।
र तपाईँले भन्नुहोला, कसरी एउटा साँप र प्रभु येशूसँग दाँजियो? साँपले त एउटा दुष्टको कुरालाई प्रतिनिधित्व गर्छ भने प्रभु येशूले एउटा असल कुरालाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। ल पावल प्रेरितले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 पदमा लेख्नुहुन्छ कि पापै नजान्नुहुने आफ्नो एकलौटे पुत्र येशू मसीहलाई हामी धर्मी हुन सकौँ भनेर उहाँले पाप बनाउनु भयो। पापै नजान्नुहुने, पापलाई चिन्दै नचिन्नुहुने, कहिले पनि पाप नसोच्नुहुने, कहिले पनि पाप नगर्नु भएको व्यक्ति आफ्नो एकलौटे पुत्र येशू मसीहलाई हामी निको हुन सकौँ, हामी धर्मी हुन सकौँ, हामी छुटकारा पाउन सकौँ, हामी समस्याको समाधान पाउन सकौँ भनेर परमेश्वर पिताले येशू ख्रिस्टलाई समस्या बनाउनु भयो, पाप बनाउनु भयो, अधर्मी बनाउनु भयो र त्यो क्रुसमा लगेर टँगाउनु भयो, ताकि अब उहाँले खानुभएको कोर्राको चोटद्वारा हामी निको हुन सकौँ, ताकि उहाँले बोक्नु भएको अधर्मबाट चाहिँ अब हामी धर्मी हुन सकौँ। अनि त्यो कुरा चाहिँ तपाईँले विश्वासद्वारा लिन सक्नुहुन्छ। विश्वास सबै मान्छेले गर्न सक्छन्। दृष्टिविहीन मान्छेले पनि विश्वास गर्न सक्छ, अशक्त मान्छेले पनि विश्वास गर्न सक्छ, पढेको मान्छेले पनि विश्वास गर्न सक्छ, नपढेको मान्छेले पनि विश्वास गर्न सक्छ, धनी मान्छेले पनि विश्वास गर्न सक्छ, गरिबभन्दा गरिब दरिद्रले पनि विश्वास गर्न सक्छ। विश्वासद्वारा उसले परमेश्वरले दिनुहुने चङ्गाई, परमेश्वरले दिनुहुने शान्ति, परमेश्वरले दिनुहुने उद्धार र मुक्ति, परमेश्वरले दिनुहुने आशिषलाई उसको हृदयको विश्वास र मुखको स्वीकारद्वारा परमेश्वरले दिनुहुने आशिषलाई उसले आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो देशमा, आफ्नो समाजमा उसले ल्याउन सक्छ भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँसँग चङ्गाई छ, प्रभुले तपाईँलाई चङ्गाई दिनुभएको छ र तपाईँले विश्वासद्वारा त्यो कुरालाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। र आजको वचनद्वारा प्रभुले तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको मण्डली र तपाईँको देशलाई प्रशस्तै आशीर्वाद दिनुभएको होस्। र यो समय तपाईँलाई मौका छ। अहिलेसम्म तपाईँले प्रभु येशूलाई आफ्नो जीवनको मुक्तिदाता प्रभु भनेर विश्वास गर्नुभएको छैन र विश्वास गर्नुभए पनि आफ्नो जीवनलाई प्रभुमा समर्पित गर्नुभएको छैन भनेदेखि तपाईँले यो साधारण प्रार्थना म सँगसँगै दोहोऱ्याउन सक्नुहुन्छ। प्रभु येशूले प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा भन्नुभयो, हेर म ढोकामा उभिएर, तपाईँको हृदयको ढोकामा उभिएर म ढकढकाउँछु, यदि कसैले मेरो आवाजलाई सुनेर उसले ढोका खोलिदियो भनेदेखि म त्यसभित्र आउनेछु र त्यससँग म भोज खानेछु, त्यसले मसँग खानेछ। र तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिबाट भएर गइराख्नु भएको छ, प्रभुले तपाईँलाई, प्रभु येशूले तपाईँलाई देखिराख्नु भएको छ। अब तपाईँले प्रभुको वचनलाई विश्वास गरेर उपवाससहित, प्रार्थनासहित त्यो विश्वासको वचनलाई स्वीकार गरेर, घोषणा गरेर तपाईँले परिस्थिति अवस्थालाई होइन तर परमेश्वरको कुरालाई विश्वास गर्न सक्नुहुन्छ। विश्वासद्वारा तपाईँ जिउन सक्नुहुन्छ र प्रभुको आशिषलाई, प्रभुको चङ्गाईलाई तपाईँले व्यक्तिगत जीवनमा पाउन सक्नुहुन्छ। र तपाईँले भन्न सक्नुहुन्छ यो समय, प्रभु येशू, म तपाईँलाई विश्वास गर्दछु, म तपाईँलाई ग्रहण गर्छु। तपाईँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र तपाईँलाई मेरो हृदयमा बोलाउँदछु। तपाईँलाई स्वागत छ मेरो हृदयमा, तपाईँ आउनुहोस् र मेरो जीवन तपाईँलाई आजबाट सुम्पाउँदछु, येशू ख्रीष्टको नाउँमा, आमेन भनेर तपाईँले यो सिम्पल साधारण प्रार्थना गर्न सक्नुहुन्छ। र तपाईँको विश्वासको प्रार्थनाद्वारा तपाईँ अहिले नै प्रभुको छोरा अथवा छोरी हुनुभएको छ र तपाईँले आफ्नो जीवनमा प्रभु येशूलाई पहिलो स्थान दिएर अब तपाईँले आफ्नो जीवनलाई अगाडि लान सक्नुहुन्छ र त्यहाँ परमेश्वरको आशिष तपाईँले देख्न सक्नुहुन्छ। र परमेश्वरले तपाईँलाई जुन इच्छा र योजना राखेर यो धरतीमा राखिराख्नु भएको छ, अब त्यो इच्छा र योजना अनुसार तपाईँ उहाँलाई यदि तपाईँले पहिलो नम्बरमा, पहिलो स्थानमा राखेर जानुभयो भने अब त्यहाँ तपाईँ परमेश्वरको इच्छा र योजना अनुसार अगाडि बढ्न सक्नुहुन्छ। र आउनुहोस्, हामी अन्तमा अब सेवाबाट बिदा हुनुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। र यो समय हामी विभिन्न ठाउँमा, देशमा, विदेशमा रहनुभएका तपाईँको छोराछोरीको निम्ति, मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। अहिले विशेष गरेर विभिन्न ठाउँमा कोरोना भाइरसको कारणले गर्दा धेरै व्यक्तिको जीवन, परिवार एउटा दुःख कष्ट भएर गइराख्नु भएको छ। तर यो समय तपाईँ नआत्तिनुहोस्। अब यो समय धेरै प्रार्थनामा समय बिताउनुहोस्, उपवास बस्नुहोस्, प्रभुको वचन पढ्नुहोस्। र तपाईँले नकारात्मक कुरा होइन, सकारात्मक कुरा, प्रभुको वचनलाई आजको वचन जस्तै नै प्रभुको सकारात्मक कुरालाई तपाईँले लिनुहोस् र अगाडि जानुहोस्। प्रभुले तपाईँलाई तपाईँको प्रार्थना सुनेर उहाँले उत्तर दिनुहुन्छ। तपाईँलाई, तपाईँको परिवारलाई, मण्डली परिवारलाई निश्चय नै आशीर्वाद, आशिषतिर उहाँले लग्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद र स्तुति अनि प्रशंसा, महिमा, आदर, भक्ति चढाउँछौँ। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँ जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ अनुग्रही दयालु हुनुहुन्छ। तपाईँ जहिले पनि हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, निको पार्नुहुन्छ, हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ, हाम्रो हरेक खाँचो आवश्यकताहरू पुरा गर्नुहुन्छ। कारण तपाईँ प्रभु येशू चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर हामी गेत्सेमनी ठिमी मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँहरू जुन जुन ठाउँमा जसो जसो अवस्थामा हुनुहुन्छ, हामी येशूको रगतले हामी ढाक्दछौँ। कतिजना विदेशको भूमिमा हुनुहुन्छ, कतिजना स्वदेशमा हुनुहुन्छ, कतिजना अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। प्रभु, उहाँहरूलाई हामी येशूको रगतले हामी ढाक्दछौँ। बलवान स्वर्गदूत, कडा सुरक्षा, पवित्र आत्माको अभिषेक भनेर भन्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर, यी सबै कुराको लागि। अब अन्तमा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको जिउँदो उपस्थिति जगतको अन्त नहुन्जेलसम्म हामी सबै दाजुभाइ दिदीबहिनीसँग रहिरहेको होस् भनेर हामी ख्रीष्ट येशूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। जय मसीह। प्रभु येशूले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्।